नमस्कार साथीहरू, स्वागत छ नेपाली अडियो बुक्समा। सुनौ ज्ञान, बदलौँ जीवन। अटोमिक ह्याबिट्सको अघिल्लो भागमा हामीले सानो बानीले कसरी ठूलो परिवर्तन ल्याउन सक्छ भन्ने कुरा बुझ्यौँ। तर आज हामी अझ गहिरो विषयमा जानेछौँ। हाम्रो बानीले हाम्रो पहिचान कसरी बनाउँछ? तपाईँले दैनिक गर्ने ससाना कामहरूले केवल तपाईँको परिणाम मात्र परिवर्तन गर्दैन, तिनले बिस्तारै तपाईँ को हुनुहुन्छ भन्ने पहिचान पनि निर्माण गर्छन्। त्यसैले आजको यो भिडियोमा हामी बुझ्नेछौँ गोलभन्दा आइडेन्टिटी किन महत्त्वपूर्ण छ र आफूले चाहेको व्यक्ति बन्नका लागि आफ्नो बानीलाई कसरी परिवर्तन गर्ने। अब सुरु गरौँ अटोमिक ह्याबिट्स, बानीले तपाईँको पहिचान कसरी बनाउँछ। तपाईँलाई कसैले सोध्यो भने तपाईँ वास्तवमा कस्तो व्यक्ति हुनुहुन्छ? सायद तपाईँ भन्नुहुन्छ, म मेहनती छु, म इमान्दार छु, म सफल बन्न चाहन्छु, म स्वस्थ हुन चाहन्छु, म पैसा कमाउन चाहन्छु र म आफ्नो राम्रो जीवन जिउन चाहन्छु। तर एउटा महत्त्वपूर्ण प्रश्न छ, के तपाईँ आफूलाई यस्तो व्यक्ति बनाउने काम हरेक दिन गरिरहनु भएको छ? किनकि हामी आफूलाई जुन व्यक्ति ठान्छौँ, हाम्रो दैनिक बानीहरू प्राय त्यही पहिचान अनुसार बन्न थाल्दछन्। र अझ गहिरो कुरा के हो भने तपाईँका बानीहरूले केवल तपाईँको जीवन परिवर्तन गर्दैनन्, ती बानीहरूले तपाईँ को हुनुहुन्छ भन्ने कुरा पनि निर्माण गर्छन्। आजको यस भागमा हामी यही शक्तिशाली विचारलाई बुझ्नेछौँ। तपाईँको पहिचान कसरी बन्छ? कल्पना गर्नुहोस्, एउटा व्यक्ति हरेक बिहान उठ्छ र 20 मिनेट किताब पढ्छ। उसले पहिलो दिन पढ्यो, दोस्रो दिन पनि पढ्यो, तेस्रो दिन पनि पढ्यो। केही महिनापछि उसले धेरै कुरा सिकिसकेको हुन्छ। तर परिवर्तन केवल उसको ज्ञानमा हुँदैन, उसको मनमा एउटा नयाँ विश्वास बन्न थाल्छ, म किताब पढ्ने व्यक्ति हुँ। अब किताब पढ्नु उसको लागि एउटा केवल काम रहेन, त्यो उसको पहिचानको हिस्सा बन्न थाल्यो। यही कुरा एक्सर्साइजमा पनि लागू हुन्छ। पहिलो दिन तपाईँले 5 मिनेट व्यायाम गर्नुभयो। त्यो 5 मिनेटले तपाईँको शरीरमा ठुलो परिवर्तन नल्याउन सक्छ, तर तपाईँले आफैलाई एउटा प्रमाण दिनुभयो, म आफ्नो शरीरको ख्याल राख्ने व्यक्ति हुँ। त्यसपछि फेरि व्यायाम गर्न सजिलो हुन्छ। किन? किनकि तपाईँ केवल व्यायाम गर्नुभएको छैन, तपाईँ आफ्नो नयाँ पहिचान निर्माण गरिरहनु भएको छ। लक्ष्यभन्दा ठुलो कुरा पहिचान। हामी प्राय लक्ष्यबाट परिवर्तन सुरु गर्न चाहन्छौँ। म 10 किलो तौल घटाउँछु, म धेरै पैसा कमाउँछु, म किताब पढ्ने बानी बसाल्छु, म परीक्षा पास गर्छु। यी सबै राम्रा लक्ष्य हुन्, तर लक्ष्यले तपाईँलाई के प्राप्त गर्ने भन्ने बताउँछ। पहिचानले भने म कस्तो व्यक्ति बन्ने भन्ने प्रश्नको उत्तर दिन्छ। उदाहरणका लागि, म 20वटा किताब पढ्छु भन्दा म नियमित रूपमा सिक्ने व्यक्ति हुँ भन्नु धेरै शक्तिशाली हुन्छ। म पैसा बचत गर्छु भन्दा म आफ्नो पैसालाई जिम्मेवारीपूर्वक व्यवस्थापन गर्ने व्यक्ति हुँ भन्नु फरक हुन्छ। म व्यायाम गर्छु भन्दा म आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिने व्यक्ति हुँ भन्नु फरक हुन्छ। किनकि जब तपाईँ आफ्नो पहिचान परिवर्तन गर्नुहुन्छ, तपाईँका निर्णयहरू पनि परिवर्तन हुन थाल्दछन्। बानी र पहिचानको चक्र। यसलाई एउटा सरल चक्रबाट बुझौँ। तपाईँको सोच, तपाईँको व्यवहार, तपाईँको बानी, तपाईँको पहिचान। तर यो चक्र उल्टो दिशामा पनि चल्न सक्छ। तपाईँले एउटा सानो राम्रो काम गर्नुभयो, त्यसले तपाईँलाई प्रमाण दिन्छ, म यो गर्न सक्छु। तपाईँ फेरि त्यही काम गर्नुहुन्छ। बिस्तारै त्यो काम बानी बस्छ र त्यही बानीले तपाईँको पहिचान बलियो बनाउँछ। उदाहरणका लागि, आज तपाईँले किताबको 2 पृष्ठ पढ्नुभयो, भोलि फेरि पढ्नुभयो, पर्सि पनि पढ्नुभयो। अब तपाईले आफैलाई प्रमाण दिनुभयो, म पढ्ने व्यक्ति हुँ। यो विश्वास बलियो हुँदै जान्छ। त्यसपछि 2 पृष्ठबाट 5 पृष्ठ पढ्न पनि सजिलो हुन्छ। सानो कामलाई कहिल्यै सानो नसम्झनुहोस्। धेरै मानिस भन्छन्, मैले आज केवल 5 मिनट व्यायाम गरेँ, मैले आज केवल 2 पाठ पढेँ, मैले आज केवल थोरै पैसा बचाएँ। यसले के नै फरक पार्छ र? तर वास्तविक प्रश्न यो होइन कि आज तपाईले कति ठूलो परिणाम प्राप्त गर्नुभयो। वास्तविक प्रश्न हो, आज तपाईले आफूलाई कस्तो व्यक्ति बन्न चाहनुहुन्छ भन्ने प्रमाण कति दिनुभयो? यदि तपाईले आज किताब पढ्नुभयो भने तपाईले आफ्नो भविष्यको ज्ञानवान व्यक्तिलाई एउटा मत दिनुभयो। यदि तपाईले आज व्यायाम गर्नुभयो भने तपाईले स्वस्थ व्यक्तिको पहिचानलाई एउटा मत दिनुभयो। यदि तपाईले आज आफ्नो खर्च नियन्त्रण गर्नुभयो भने तपाईले जिम्मेवार आर्थिक व्यक्तिको पहिचानलाई एउटा मत दिनुभयो। हरेक सानो कामले तपाईको पहिचानलाई बलियो वा कमजोर बनाइरहेको हुन्छ। म यस्तो व्यक्ति हुँ। अब एउटा रोचक अभ्यास गरौँ। तपाईले आफूलाई कुन वाक्यमा वर्णन गर्नुहुन्छ? म अल्छी छु, मसँग डिसिप्लिन छैन, म पैसा बचत गर्न सक्दिनँ, म किताब पढ्न सक्दिनँ, म बिहान चाँडै उठ्न सक्दिनँ। यस्ता वाक्यहरू हामीले धेरै पटक दोहोर्याउँदा ती हाम्रो पहिचान जस्तै बन्न सक्छन्। त्यसैले अब शब्द परिवर्तन गरौँ। म अल्छी छु भन्नुको सट्टा म हरेक दिन अलिकति सक्रिय बन्न सिकिरहेको छु। म किताब पढ्न सक्दिनँ भन्नुको सट्टा म हरेक दिन केही पाठ पढ्ने व्यक्ति बन्दैछु। म पैसा बचत गर्न सक्दिनँ भन्नुको सट्टा म आफ्नो पैसा राम्रोसँग व्यवस्थापन गर्न सिकिरहेको छु। यो केवल सकारात्मक सोच होइन। यसको वास्तविक शक्ति तब आउँछ जब तपाईँ त्यसअनुसार सानो कार्य पनि गर्नुहुन्छ। पहिचान बदल्न ठूलो कदम आवश्यक छैन। तपाईले आफ्नो जीवन परिवर्तन गर्न आजैदेखि सबै कुरा उल्टाउन आवश्यक छैन। एउटा सानो कामबाट सुरु गर्नुहोस्। यदि तपाईँ पढ्ने व्यक्ति बन्न चाहनुहुन्छ भने आज केवल 2 पाठ पढ्नुहोस्। यदि तपाईँ स्वस्थ व्यक्ति बन्न चाहनुहुन्छ भने आज 5-10 मिनेट हिँड्नुहोस्। यदि तपाईँ अनुशासित व्यक्ति बन्न चाहनुहुन्छ भने आज एउटा सानो काम समयमै पुरा गर्नुहोस्। यदि तपाईँ आर्थिक रूपमा जिम्मेवार बन्न चाहनुहुन्छ भने आज आफ्नो एउटा अनावश्यक खर्च रोक्नुहोस्। सानो काम हो, तर त्यसले तपाईलाई एउटा प्रमाण दिन्छ, हो म यस्तो व्यक्ति बन्न सक्छु। आफ्नो पहिचानलाई प्रमाण दिनुहोस्। कल्पना गर्नुहोस्, तपाईँ आफूलाई लेखक भन्न चाहनुहुन्छ, तर तपाईँ कहिले लेख्नुहुन्न। त्यो पहिचान कमजोर हुन्छ। तर तपाईले हरेक दिन 100 शब्द लेख्न थाल्नुभयो भने तपाईले आफ्नो दिमागलाई प्रमाण दिन थाल्नुभयो, म लेख्ने व्यक्ति हुँ। त्यस्तै यदि तपाईँ आफूलाई व्यवसाय भन्न चाहनुहुन्छ भने हरेक दिन व्यवसाय सम्बन्धी केही सिक्नुहोस्। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने नियमित रूपमा अध्ययन गर्नुहोस्। यदि तपाईँ स्वस्थ व्यक्ति बन्न चाहनुहुन्छ भने स्वास्थ्यसँग सम्बन्धित राम्रो निर्णयहरू लिनुहोस्। पहिचान शब्दले मात्र होइन, पहिचान दोहोरिएका कामबाट पनि बन्छ। खराब बानीले पनि पहिचान बनाउँछ। यो कुरा राम्रो बानीमा मात्र लागू हुँदैन, खराब बानीले पनि तपाईको पहिचान बनाउन सक्छ। यदि तपाईँ हरेक खाली समयमा मोबाइल चलाउनुहुन्छ भने बिस्तारै तपाईँको दिमागले त्यसलाई सामान्य व्यवहार मात्र ठान्छ। यदि तपाईँ तनाव हुँदा जङ्क फुड खानुहुन्छ भने त्यो तपाईँको प्रतिक्रिया बन्न सक्छ। यदि तपाईँ काम गाह्रो भयो भनेर बारम्बार छोड्नुहुन्छ भने बिस्तारै म कठिन काम गर्न सक्दिनँ भन्ने विश्वास बन्न सक्छ। त्यसैले खराब बानीलाई रोक्नु भनेको केवल एउटा व्यवहार रोक्नु होइन, तपाईँले आफ्नो पहिचानको दिशा परिवर्तन गरिरहनु भएको हुन्छ। अब एउटा प्रश्न, महत्त्वपूर्ण प्रश्न अब आफैलाई सोध्नुहोस्। म भविष्यमा कस्तो व्यक्ति बन्न चाहन्छु? धनी, स्वस्थ, अनुशासित, ज्ञानवान, आत्मविश्वासी, सफल। अब अर्को प्रश्न सोध्नुहोस्, त्यस्तो व्यक्ति बन्ने प्रमाण मैले आज के दिँदैछु त? यदि उत्तर केही छैन भने चिन्ता नगर्नुहोस्। आज एउटा सानो काम सुरु गर्नुहोस्, किनकि तपाईँलाई आफ्नो नयाँ पहिचान प्रमाणित गर्न ठुलो उपलब्धि आवश्यक छैन। सानो कदम नै पर्याप्त छ। आजको एपिसोडबाट एउटा कुरा मात्र याद राख्नुहोस्, तपाईँ आफ्नो बानीहरू बनाउनुहुन्छ अनि तपाईँका बानीहरूले तपाईँलाई बनाउँछन्। तपाईँले बारम्बार गर्ने कामले तपाईँको भविष्य निर्माण गरिरहेको हुन्छ। त्यसैले म के पाउन चाहन्छु मात्र नसोध्नुहोस्, म कस्तो व्यक्ति बन्न चाहन्छु भन्ने प्रश्न सोध्नुहोस्। त्यसपछि त्यही व्यक्तिले गर्ने एउटा सानो काम आजैबाट सुरु गर्नुहोस्, किनकि हरेक राम्रो बानी तपाईँको नयाँ पहिचानतर्फको एउटा सानो कदम हो र हरेक पटक तपाईँले त्यो कदम दोहोर्याउँदा तपाईँ आफ्नो भविष्यको व्यक्तिलाई अझ बलियो बनाउँदै जानुहुन्छ। यदि तपाईँ आफ्नो जीवनमा ठुलो परिवर्तन चाहनुहुन्छ भने आज ठुलो निर्णय लिनै पर्छ भन्ने छैन। एउटा सानो राम्रो बानी सुरु गर्नुहोस्, त्यसलाई निरन्तर दोहोर्याउनुहोस्, किनकि परिवर्तन बाहिरबाट सुरु हुँदैन। परिवर्तन तपाईँ आफूलाई कुन व्यक्ति मान्नुहुन्छ भन्ने कुराबाट सुरु हुन्छ। अर्को भागमा हामी अझ महत्त्वपूर्ण विषयमा जानेछौँ। लक्ष्यभन्दा सिस्टम किन महत्त्वपूर्ण छ, जहाँ हामी बुझ्नेछौँ कि केवल लक्ष्य बनाएर सफलता प्राप्त हुँदैन। सफलता प्राप्त गर्न दैनिक रूपमा दोहोर्याउने प्रणाली कसरी निर्माण गर्ने। सुन्नुभएकोमा धन्यवाद। सुन्नुहोस् ज्ञान, बदल्नुहोस् जीवन। अब फेरि अर्को एपिसोडमा छिटै भेटौँला। धन्यवाद।